शेयर मार्केटबाट धेरैजना विश्वमा धनी भएका छन् भन्ने हामीले धेरै सुनेका छौँ। शेयर मार्केटका बारेमा साथीभाइहरूले कुरा गर्दा तपाईँलाई पनि शेयर मार्केटका बारेमा अनि शेयर मार्केटमा युज हुने टर्महरूका बारेमा जान्न पक्कै मन लाग्छ होला। अनि यो कम्पनीको आइपिओ खुल्यो, त्यो कम्पनीको एफपिओ खुल्यो रे भन्ने हामी धेरै सुन्छौँ। अब यो IPO, FPO, NFO, debenture, right share जस्ता शब्दहरूको अर्थ के हो, यिनीहरूले कसरी काम गर्छन् र हामी कसरी यी माध्यमहरूमा लगानी गर्न सक्छौँ भन्ने धेरैलाई आइडिया नहुन पनि सक्छ। नमस्कार, म Prakash Subedi. Welcome to my channel Path of Learning. आजको यस भिडियोमा शेयर बजारका फाइनेन्सियल इन्स्ट्रुमेन्ट र केही विशेष टर्महरूको बारेमा इजी वेमा एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियोबाट तपाईँले तपाईँसँग भएको पैसा कहाँ इन्भेस्ट गर्ने भन्ने प्लान गर्न पनि तपाईँलाई सजिलो हुनेछ है। प्लिज स्किप नगरिकन भिडियो चाहिँ हेर्नुहोला।